फागुन चैतमै रोप्दा पनि हुन्छ होइन। यो मैले चाहिँ अहिलेसम्म चार जात फेला पारेको छु।
के के
आयो भने म 10-20 किलो त्यत्तिकै दिइ पठाउने गर्छु होइन।
अहिले
बाँस सास इत्यादि गर्दा 20-25 हजार जति चाहिँ खर्च गरेको थिएँ।
बुवा नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो दिलीप राई, म अर्जुनधारा 6।
अर्जुनधारा 6 मा बसोबास गरेर कृषि कर्ममा राम्रो ध्यान पुर्याउनु भएको रहेछ।
हजुर हजुर। अब के गर्ने र, जे यसो जे लाउँदा हुन्छ त्यो त खेती लाउनै पर्यो।
लाउनु पर्यो।
तर सबैभन्दा के छ भने अब यो मैले यो सिमल तरुल लगभग 8-10 कट्ठामा लगाएको होला।
हो
तर यसको बजार व्यवस्था नहुँदाखेरि कहिले कहिले दोकानमा दिइराख्यो, फेरि बिकेन भन्छ, यसो फिर्ता गर्ने पनि गर्छन्। यो चाहिँ दुःख लाग्दो होइन। कुनै यसको उद्योग हुनु हो भने होइन, यसबाट राम्रो आम्दानी हुन्थ्यो।
हो।
हजुर हजुर, 10 कट्ठा जति छ।
अहिले चाहिँ तपाईँले कति 10 कट्ठा लाउनु भएको? यो कुन महिनामा लाउनुपर्छ बुवा यो सिमल तरुल?
यसलाई सकेसम्म यो फागुन चैतमै रोप्दा पनि हुन्छ होइन।
सो हजुर।
यसलाई सबैभन्दा राम्रो चाहिँ यसको बिउ धेरै खरिद गर्नु पर्दैन। यो एक यसो हाँगा डाला यसो
ए यसैको कुरा गर्दा यति कोही मान्छे नयाँ मान्छे हुनुहुन्छ भने यो लाउने कसरी हो बुवा, यसो जानकारी?
यसलाई कम्तीमा पनि लामो, धेरै लामो राख्नु हुँदैन। 4 आँखा 5 आँखा लगभग एक बिता बराबरको टुक्रा बनाउने।
ए
अनि टुक्रा बनाएर यसलाई चाहिँ हामीले कोही कोही समयमा रोपियो भने पनि, रोप काट्ने बित्तिकै त्यही दिन रोपियो भने राम्रो।
हजुर।
त्यो बासी भए पछाडि चाहिँ त्यसको पानी सुके पछाडि चाहिँ नझाक्ने पनि हुन्छ।
ए भनेपछि त्यो डाक्लामा पानी सुक्नु भएन।
सुक्नु भएन। त्यो जति बेला हामीले चाहिँ यो टुक्रा बनाइन्छ गिन्डा, एक बिता एक बिताको लामो बनाइयो भने चाहिँ धेरैवटा टुसा आयो भने चाहिँ त्यति राम्रो सफल हुँदैन।
हजुर हजुर। ए
यो जसरी यो दुईवटा मात्रै हुनु भने निकै राम्रो हुन्थ्यो।
हो,
मैले चाहिँ अब यहाँ घाँसको लागि विशेष गरेर गाईलाई यसो घाँस पनि हुन्छ भनेर यो एउटा हुँदा चाहिँ धेरै राम्रो हुन्छ।
विशेष त्यही भएर आफूले
एउटा दुईवटा राख्ने।
यो वरिपरि सबै फलेको थियो
फलेकै हो, यो सबै फलेकै हो।
बुवा। यो तरुल रोप्नलाई त्यो डाक्ला के माटो कस्तो व्यवस्थापन गर्नुपर्छ?
माटो त अलिकति राम्रै भए असल हुन्छ।
हो
अब जेसुकै खेती गर्दा नि माटो उपयुक्त राम्रो भयो भने नै सफल हुने हो।
हो।
र अब यहाँनिर चाहिँ अलिकति के हो भने अलिक गाई बाख्रा मनपरी छोड्ने, हेर्नुहोस् न मनपरी खाने यो कुरा अरूको।
ए यो अरूको गाई बाख्राले दुःख दिएको,
हजुर हजुर हजुर। अनि बेला बखतमा चाहिँ यसो अब म खन्दै लाँदै खाने आफू माग्नुभन्दा पनि हौ त्यस्तो प्रक्रिया पनि यहाँ अलिकति छाछन हिसाबको छ, चोरी गतिविधि चाहिँ छ लगभग।
चोरी गतिविधि पनि अलिक। यो किन मान्छेले किन यस्तो दुःख दिएको होला अर्काले लगाएको बाली होइन? हुन त मान्छे एकै स्वभावको हुँदैन अरे।
यो गरी खानलाई अलिकति होइन गाह्रो लाग्दो हो, बरु अरूले रोपेको नै खाउँ भन्ने खालको मनस्थिति होला अलिकति।
बुवा यो सिमल तरुलको जात पनि हुन्छ?
यो मैले चाहिँ अहिलेसम्म चार जात फेला पारेको छु।
के के पार्नुभयो बुवा तपाईँले?
त्यो मध्येमा एउटा चाहिँ पत्ता हरियो होइन, अनि यो चाहिँ डन्ठीमा यो अलिकति रातो रातो जस्तो छ, त्यो हरियोको चाहिँ छोटो छोटो फल्ने।
हजुर हजुर। रातो हो। ए
अनि एउटा चाहिँ बाक्लो आँखा हुन्छ, त्यो चाहिँ सेतो हुन्छ भित्र, यसको चाहिँ रातो हुन्छ बोक्रा।
हजुर, यो चाहिँ रातो छ भित्र।
हजुर, यसको चाहिँ रातो छ बोक्रा, त्यो अर्कोको चाहिँ सेतो हुन्छ।
भनेपछि तपाईँसँग त्यो चारै जात छ यहाँ?
अहिले चाहिँ त्यो बिक्रीको लागि चाहिँ यही मात्रै ठिक हुन्छ र मैले सबै मासिदिएको छु। तर चार जातको यसमा हुन्छ, पाइन्छ।
भनेपछि अहिले तपाईँसँग रातो डाँठ रातो ऊ भएको मात्रै छ।
हजुर हजुर। यो चाहिँ यहाँनिर बिक्रीको लागि चाहिँ यो राम्रो मान्दो रहेछ। तर खानु त त्यो जुन हरियो पत्ता हुन्छ त्यो चाहिँ अलिक राम्रो हुन्छ।
हजुर। ए यो अहिले तपाईँले ठ्याक्कै कुन महिनामा लगाउनु भएको थियो यो 10 कट्ठामा?
यो मैले चाहिँ यो साल चाहिँ वैशाखतिर मात्रै, अरू त अलिक भ्याइएन, अनि मैले वैशाखमा लगाएको, ठिक ठिकै भयो, राम्रो भयो।
हजुर। अहिले अलिकति हजुरले यहाँ खन्नु पनि भएको छ। कति महिनादेखि यो फल्नु सुरु गर्दो खन्नु फाल्दा हुने रहेछ।
मैले यो कार्तिकदेखि नै साह्रै अरूहरूले पनि खन्दै लानु थाले, अनि अलिअलि अलिअलि भए पनि खनौँ भनेर मैले यो चाहिँ खन्दै गाई बस्तुलाई विशेष गरेर यसलाई यो सिमल तरुलबाट फाइदा चाहिँ मलाई के लाग्यो भने यो जसरी यो बोक्रा खुर्काएर गाईलाई राम्रो एकदम पौष्टिक चारो डाक्ला भित्रको दाउरा हुन्छ होइन, भित्र भात यो त्यस्तिकै सुक्दैन, बोक्रा टाँसेर यसो गाईलाई पनि हुन्छ, दाउरा त्यसो भए हप्ता दिनमा राम्ररी सुक्छ।
हो, ए डाक्लाको पनि? हजुर, यो बोक्राले निकै पोसिलो हुँदो रहेछ है क्या?
पोसिलो गाई बस्तुले निकै राम्रो खान्छ। अब यो एक सिजनमा चाहिँ यो फुलको सिजनमा चाहिँ माछा गाई बस्तुलाई दिनु हुँदैन भन्ने गर्छन्, तर सधैँ खाइबस्नेलाई चाहिँ त्यस्तो असर पारेको
ए देखिँदैन।
लाग्दैन। तर
कति समय पछाडि यसको फुल्दो रहेछ बुवा यो?
फुल्नु त यो अब यो लगभग मङ्सिर लागे पछाडि फुल्नु सुरु भइहाल्छ।
ए भनेपछि यो खन्नु चाहिँ हजुरले कार्तिकदेखि नै खन्नु भएको।
कार्तिकदेखि नै खनेको
कतिको राम्रो फल्दो रहेछ यो?
होइन। यो एक केजी एउटा बोटमा 4 किलो 5 किलो देखि कोही कोहीमा चाहिँ थोरै बढी पनि हुन्छ।
ए
र यो सिमल खेती गर्नु चाहिँ राम्रै हुन्छ।
अहिले तपाईँले 10 कट्ठामा लाउनु भयो, अलिकति खनी पनि सक्नुभयो।
हजुर,
यसको के रहेछ बजार भाउ कस्तो रहेछ, कुन सिजनमा निकाल्ने हो यो, के छ बुवा?
बजार भाउ चाहिँ एकै यसको रेट नहुँदो रहेछ।
ए
अब लग्यो, अब कहिले चाहिँ 20-30 रुपियाँ पनि लिइहाल्छ, कहिले 20मा पनि दिइराख्नु पर्ने हुन्छ। बजार भाउ चाहिँ त्यस्तो स्थायी छैन। उनीहरू आफ्नो लगे पछाडि बरु बिचौलियाले 50, 60, 70मा बेच्छ, तर हामीले लाँदा चाहिँ त्यही हो भनेको दाम हामीले चाहिँ पाइँदैन, भेट्दैन।
आहा अँ, विशेष किसानले चाहिँ भाउ नभेट्ने
जुन जेसुकै कुरा पनि बजारमा यसो बुझ्दा किसानले त आधा मात्रै पाएको हुन्छ, अरू बिचौलियाले नै धेरै चाहिँ लिएको हुन्छ।
हो।
हुनु त कति चाहिँ अब सडेर नि जाइहाल्छ, अब उनीहरूले नि ठिक समयमा बिक्री गर्नु सक्दैन अथवा बिक्दैन, तिनीहरूले सडेरै जानुहुन्छ, त्यो पनि हुन्छ।
हो, झन्डै झन्डै 10 कट्ठा लाउनु भएको छ।
हजुर,
कति आँखा रोप्नु भएको, कतिवटा ऊ रोप्नु भएको पहिला 10 कट्ठाभरिमा?
मैले त्यही 3 आँखा 4 आँखाकै राखेँ। जस्तो लामो रोप्यो भने धेरै हाँगा पलाउँछ, हाँगा पलाए पछाडि त्यति असल हुँदैन।
हो
जति छोटो डन्ठा बनाएर रोपेर एक बोट मात्रै आयो भने चाहिँ राम्रो हुन्छ।
हो, जम्मा त्यस्तो 3 आँखा 4 आँखाको कति ढाक रोप्नु भएको थियो यहाँ?
खै त्यस्तो त गन्ती गरिएन,
यसो अनुमान त लाउनु भयो होला।
जे होस् बोराबाट ल्याइयो, 4 बोरा जतिको गेन्डा बनाएर एक बिता एक बिताको गेन्डा बनाएर त्यतिकै यसो एकजनाले फाल्दै लाग्यो, अरू बाँकीले रोप्दै पुर्दै ल्याउने, त्यसै नै रोप्ने गर्छौँ हामी चाहिँ।
हजुर, झन्डै झन्डै 500-700 बोट रोप्नु भएछ।
तर त्यस्तै चाहिँ होला, 500-700 बोट चाहिँ कम्तीमा रोपियो होला।
अब बजार भाउ त खासै राम्रो छैन भन्नुभयो।
बजार त खासै छैन।
विशेष यो अरू चाहिँ के के कुरामा काम लाग्दो रहेछ यो?
यसलाई
अघि भन्नुभयो एउटा डाँठको गाईलाई वस्तुलाई पनि राम्रो हुने रहेछ भन्दै।
गाई बस्तु त्यो एक नम्बरमा चाहिँ त्यही हो, गाई बस्तुलाई अब दुईमा दाउरा यसो नभएको समयमा यो टाँसेर दाउरा पनि हुँदो रहेछ।
हो, एकदमै एकदमै
अनि त्यस पछाडि अब यसले चाहिँ जस्तो हामी चाहिँ एउटा शाकाहारी प्राणी पनि पऱ्यौँ, हामीलाई चाहिँ एकदम खाइबस्नेलाई चाहिँ यसलाई केही असर पनि गर्दैन।
एकदम एकदम हो। ए
यो राम्रो, योले खानाको लागि कहिले कहिले छाकै टार्छ, हामी खाने खाइबस्नेलाई मेलो पनि हुन्छ, राम्रै हुन्छ यो खानुलाई।
ए यो तपाईँको कहिलेकाहीँ आफ्नो छाक टार्ने मेलो पनि हुन्छ।
तर
यसलाई खासमा स्याहार्ने प्रक्रिया चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ यो राम्रो हुने रहेछ बुवा?
यसलाई चाहिँ खै त्यस्तो अहिलेसम्म रोप्यो, गोडमेल चाहिँ गर्नु पर्यो, बेला बखतमा गोडमेल गर्ने होइन।
पानी कतिको चाहिन्छ, कतिको चिज?
पानी चाहिँदैन यसलाई, पानी चाहिँदैन, यो थुकैमा नि पलाइहाल्छ।
हजुर। ए
अनि रोप्यो, अनि विशेष गरेर गोडमेल चाहिँ गर्नु पर्यो। अब गोडमेल गरिएन मुसाले बढी दुःख दिने गर्छ, मुसाले हजुर हजुर
ए मुसाले धेरै दुःख दिन्छ। दबाई पानी पनि केही गर्नुपर्छ यसलाई?
पर्दैन पर्दैन। यो झार जङ्गल राख्नु भएन, झार जङ्गलभित्र घारी भयो कि मुसाले चाहिँ धेरै विनाश गर्छ।
ए अनि झन्डै झन्डै अब किसानले पाउने मूल्य त त्यही 20-25 मात्रै हो, अरू त पाइँदैन।
यस्तो छ, त्यस्तै हो, हामी किसानले पाइँदैन।
तर पनि 10 कट्ठा लाउनु भएको छ, केही यसको अलिकति के के कुरामा चाहिँ
अब यसलाई अहिलेसम्म मैले यसो अन्दाज गर्दाखेरि मैले त्यो हिसाब चाहिँ त गरेको छुइनँ कति होइन, त्यही 40-50 हजारको बेची होला भन्ने अन्दाज गर्छु।
हो?
र कतै कतै यसो व्रत कुनै पनि पुराणहरूमा यसो माग आयो भने म 10-20 किलो त्यत्तिकै दिइपठाउने गर्छु होइन।
अहिले पनि जस्तो तपाईँसँग जोडिरहँदा धेरै प्रायले भिडियो हेर्लान्, अहिले यो ठाउँमा चाहिँ सायद वरिपरि सिमल तरल अलि बेसी लाउने तपाईँ मात्रै होला।
प्रायः मै मात्रै हो।
यदि कसैले चाहिँ यसरी नै सञ्जाल मार्फत हेरेर चाहिँ त्यहाँ बुवासँग रहेछ, धेर थोर कति पैसा पर्छ, मलाई पनि अलि चाहिएको थियो भन्यो भने कसरी सम्झिने बुवा तपाईँलाई?
अब मैले चाहिँ 20-25 ले नै दिन्छु होइन।
हजुर,
अब त्यस्तो धार्मिक कार्यमा त मैले 10-20 किलो 30 किलो
त्यसै पनि लगेको छ
त्यसै पनि दिइराखेको छु अहिलेसम्म होइन।
हो।
अब राम्रो काम गर्नेमा अब किन मूल्य लिने भनेर मैले त्यसै दिने पनि गरेको छु।
वरिपरि अथवा बिर्तामोड अथवा शनिसरे अथवा अलि परका मान्छेले पनि आएर लान्छु भन्दा फोन गर्ने नम्बर छ तपाईँको?
मेरो छ 9816055981 यो नम्बर हो।
हजुर,
मलाई धार्मिक कुनै कार्यमा आउनुभयो भने म 20-30 किलो म उपलब्ध गराइदिन्छु।
त्यसै पनि।
त्यसको त्यसै पनि म त्यसको दाम लिन्न, अब त्यसरी नै गर्ने गरेको छु।
बुवा उमेरले कति पुग्नुभयो?
म चाहिँ अहिले 66 वर्ष पुग्यो।
66 वर्षको उमेरमा पनि भरिसके केही गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर, अब त्यस्तो हामी एउटा मानव भएपछि सामाजिक प्राणी बन्नुपर्छ हुन्छ।
पर्छ हो,
मैले प्राय यो नजिक नजिकमा अब अहिलेसम्म कतिलाई चाहिँ 2-4 किलो नमागी नै घरमा पनि लगिदिने गर्छु। माग्नु आयो भने नि 2-4 किलो यसोलाई लानुहोस् है, यो मेरो पौरा हो भनेर दिने गर्छु होइन।
मान्छे सामाजिक प्राणी हो भन्नु।
हजुर,
अलिअलि खर्च त लाग्यो होला नि यसलाई लगाउँदा?
खर्च त त्यसो त यो के भयो भने गोड्नु हातले गोड्दाखेरि धेरै लाग्ने हुन्छ। अनि यसलाई मैले चाहिँ दुईपल्टसम्म यो औषधि नै बाहिर बाहिर यो उसको बोटलाई चाहिँ बचाएर
ए
यो झारमारा त्यो विषादी नै मैले प्रयोग गरेँ होइन।
ए
तर त्यसलाई भेट्नु चाहिँ भएन, अलिक पर पर नै
जोतखन औषधि सौषधि गरेर झन्डै 8-10 हजार खर्च भयो।
होइन। यहाँ चाहिँ त्योभन्दा चाहिँ यसपालि चाहिँ बढी खर्च गरेँ। के भयो भने यहाँ अलि झाडी थियो, यहाँ मनपर आफू खुसी गाई चरन गर्ने गरेको थियो।
ए हजुर,
अब मैले यहाँनिर लगाए पछाडि चाहिँ गाई बाख्रा छाड्नु, त्यसले गर्दाखेरि अब भन्दा पनि स्टप कति धेरै भनियो। अब भन्दा पनि नभए पछाडि चाहिँ मैले यहाँ वरिपरि जाली ल्याएर झन्डै बाँस सास इत्यादि गर्दा 20-25 हजार जति चाहिँ खर्च गरेको थिएँ।
अथवा त्यति गरिरहँदाखेरि पनि घाटै चाहिँ लगाएन, किनभने तपाईँले अघि पनि भन्नुभयो यसो पुराण सुरानमा सामाजिक कार्यमा त्यत्तिकै पनि लगिराखेका छन्, त्यति दिएर पनि 20-50 को त बेचे भन्नुभयो, अझै छ बारीमा।
घाटो त लागेन, घाटो चाहिँ लागेन, राम्रै फाइदा। हजुर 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 हजुर, त्यसो छ, अलिक छ।
अब यहाँ भएको जतिले यसो अनुमान लाउँदा कति निकाल्ला त्यो अगाडिको हेर्दा
अब सबैभन्दा त अब बजार भाउ कस्तो हुन्छ होइन।
कस्तो हुन्छ?
अब कहिले चाहिँ यसको ठुलो समय चाहिँ माघे सङ्क्रान्ति होइन, माघे सङ्क्रान्तिमा चाहिँ अलिक हजुर हजुर हजुर, त्यसैको टार्गेट खन्दै।
माघे सङ्क्रान्ति सायद त्यसैको टार्गेटलाई पनि यति राख्नु भएको होला। अब खन्ने खन्ने बेला भएको छ,
तर यहाँनिर चाहिँ अन्य मानिसहरू आएर जस्तो बेलुकी बेलुकी यसो खन्दै अलिकति त्यो प्रवृत्ति चाहिँ खराब रहेछ यहाँ। मैले अगाडि त नजिकमा रोप्थेँ, त्यस्तो हुँदैन थियो।
हुँदैन थियो,
तर यहाँ चाहिँ लगभग 1 क्विन्टलभन्दा बढी चाहिँ लगे चोरेर।
चोरेरै खाए।
त्यहाँ एक ठाउँमा त 6-7 बोट मेलैले नै खनेछ। अनि दुईवटा तिनवटा झिक्ने क्रम त चलि नै राखेको छ। अब के
साँच्चै खान मन लागेको थियो भने आखिर तपाईँले यसो समाजसेवामा 20-25 किलो त त्यसै दिनुहुन्थ्यो।
म होइन माग्नु आयो भने त म 4-5 किलो त म 2 दिन 3 दिनमा आयो भने त म दिइहाल्छु नि, दिइहाल्छु, त्यो त गाह्रै भएन।
अहिले पनि यदि छरछिमेकको अलि वरतिर पर्तिका जसले यी चोर्या छ उहाँहरूलाई पनि यदि भिडियो हेर्नु भने नचोर्नुहोस्, बरु माग्नुहोस्, मागेर खाएको राम्रो।
होइन?
अब मैले चाहिँ अब ठिकै छ, उहाँहरूलाई काम गर्नु अल्छी लाग्यो, अब मैले गरेको थिएँ, अब खाएर खान्छ भने नि खाओस् है भनेर मैले अहिलेसम्म यसो आएर रुङ्ने काम पनि गरिनँ, कसैलाई गाली गर्ने काम पनि गरिनँ।
गरिएन।
नमर्दाले मर्दाको खेती खान्छ भने ठिकै छ भनेर।
झन्डै झन्डै 50को बेच्नुभयो, अब 50-60 हजारको आउला कि अलि बेसी आउला?
खोइ कति आउँछ अब यही भित्र छ, त्यस्तै होला।
त्यही 20-25को भाउ भेट्यो भने पनि।
20-25को भाउ आयो भने चाहिँ त्यस्तै होला सर।
बुवा 66 वर्षको पुग्नुभयो, जिन्दगी के रहेछ हौ?
हजुर, जिन्दगी भनेको चाहिँ
साह्रै भोगेर आउनुभयो,
भन्नु सजिलो हुँदो रहेछ, तर व्यवहारमा होइन अलिकति गाह्रै हुँदो रहेछ।
व्यवहारमा उतार्नु।
मेरो बुवा हुनुहुन्छ अझै 96 वर्षको, यहाँनिर आउ कहिले अहिले चाहिँ यहाँ बढी जाडो भयो भनेर माथि गएर बस्नु भएको छ होइन।
ओहो, हो,
अब त्यो त्यति त हामी बाँच्न अलिक गाह्रो होला, र पनि हामीलाई चाहिँ के आशा छ भने हामी एकदमै शाकाहारी प्राणी पऱ्यौँ।
गाह्रो होला पर्यो एकदमै।
शाकाहारी भएकोले गर्दा यसो मात मदिरा धुम्रपान मद्यपान खाँदैनौँ। त्यसले गर्दा पनि हाम्रो चाहिँ अलिकति अरूको औसतमा मसँगै जन्मेका मेरा साथीभाइहरू धेरैजना कोही खाइतालमै बितेका छन्, कोही भिरमा पनि परेका छन्, कोही खाइतालमा।
हो
तर हामी शाकाहारी प्राणी चाहिँ जहिले सजग भइँदो रहेछ होइन।
हो।
त्यसो भएको हुनाले अझै पनि केही चाहिँ बाँचिन्छ भन्ने आशा र अपेक्षा चाहिँ राखिएको छ सर।
हुन त अहिले 66 वर्षको उमेरमा आइपुग्दा पनि 96 वर्षको बुवा साथमै हुनुहुन्छ।
साथै हुनुहुन्छ, साथै लगभग यसमा चाहिँ भाग्यमानी नै भन्नुपर्छ।
हामी भाग्यमानी भन्नुपर्छ। तपाईँको पनि भरिसके आयु अझै लामो होस्, हामी जस्ता पिँढीले तपाईँहरूले दिएको ज्ञान गुण सिक्न पाइयोस्।
धन्यवाद।
अन्तिममा मैले केही सोध्न छुटाएर हजुरलाई भन्न मन लागेका छन् भने केही भन्दैनु न।
अब यसमा अब तपाईँले जुन एउटा यो मैले थोरै भए पनि यहाँनिर यो तरुल रोपेको थिएँ, यस बारेमा तपाईँले आएर त्यहाँबाट आफ्नो अमूल्य समयलाई नष्ट गरेर पनि आइदिनु भयो, मलाई खुसी लाग्यो होइन। अब फेरि फेरि भेटौँला।
हजुर,
अब तरुल लानुहुन्छ भने चाहिँ माघे सङ्क्रान्तिको अगाडिको दिन आउनुहोस्, म तपाईँलाई 5-7 केजी ठ्याक्कै राखिदिउँला। तपाईँले पनि लगेर उपयोग गर्नुहोस् होइन। अब कसैलाई सकेसम्म राज्यले यसको व्यवस्थापनको लागि
हुन्छ हजुर,
कुनै पनि उद्योग अब जस्तो यसबाट पिठो उत्पादन गरियो भने यसको एकदमै राम्रो हुन्थ्यो। अब यो केही छैन, अब खाएरै सिधाउनु पर्ने होइन, यो चाहिँ समस्या छ सबैभन्दा चाहिँ।
एकदमै एकदमै हो। बजारीकरण र
बजारीकरण नभउनु नै दुःख लाग्दो विषय हो।
यसको ठ्याक्कै के के बन्छ त्यसमा सरकारले ध्यान दिएदेखि किसान अझै जागरुक हुन्थ्यो होला।
अझै यसबाट धेरै फाइदा हुन्थ्यो, किनभने सही मूल्य गरेर एक कट्ठामै मात्रै लाउनु भने पनि लगभग 8-10 हजार चाहिँ लगभग राम्रै हुन्छ यसलाई उ गर्नु।
एकदमै
अनि त्यसलाई चाहिँ जस्तो अब हामीले चाहिँ 20मा बेच्छौँ भने उनीहरूले 50, 40, 50मा बिचौलियाले बेचेको हुन्छ।
हो
त्यो हिसाबले हामीले चाहिँ पहिला पहिला निस्किँदा 30 रुपियाँ थियो, बजारमा सोद्धा 70ले बेच्थ्यो। त्यसले गर्दाखेरि हामीले त्यस्तो ठुलो दाम कल्पना नगरे पनि 40मै बेचियो भने पनि निकै राम्रो आम्दानीको एउटा मान्छे जिउनेको लागि चाहिँ नगदे बालीको रूपमा एउटा स्रोत
हो। कर्म गर्ने किसानले अलिक भेटिदिएदेखि बिचमा लानु बजारीकरण गर्नेले अलिक कम खाइदिएदेखि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। हौ, त्यो त हो, त्यही हो।
समय र संवादका लागि तपाईँलाई तपाईँकै सिमले बारीबाट बिदा माग्नुपर्ने बेला भएको छ।
हवस् ल, हवस् ल, ल ल, हवस्, धन्यवाद।
हस्, धन्यवाद बुवा।
फेरि फेरि भेटौँला।
हस्।